हामीले ठेका ल्याएको छ र तपाईँको चाहिँ क्यारेट उपलब्ध गराउने?
कसरी ल्याउँ त त्यहाँ उसले के दोकान जाऊँ त।
किन्नुहोस् न, पैसा चाहिँ तपाईँले कमाउने अनि मैले किनेर ल्याइदिनु हुन्छ?
अहिलेको हालले चाहिँ त्यहाँको बजार पनि अहिले हालले चाहिने क्यारेट किन्ने उपाय त कसैकै छैन नि।
सबैले 150 क्यारेट त उपलब्ध गराइएको छ त हजुर। माथि त्यो परको गाडी चाहिँ माथि जान्छ, बाँकी तपाईँले यो के गर्नु नि गर्नुहोस्।
हाट बजार नलाग्न तपाईँहरूले टिप्ने भनेर कसले भनेको थियो तपाईँलाई?
तपाईँहरूले राम्रो कुरा गर्दाखेरि मैले चाहिँ सम्झाउन मात्र आएको थिएँ, तर तपाईँहरूले टेरे टेरे कुरा गर्नुभयो। यो कसको माल हो?
यो कमल अब व्यापारी चाहिँ अब कमलै हो। अनि तपाईँको त्यही घोगेको समितिहरू जानुभएको छ, त्यही भएर।
नै घोगे समिति जानुभयो होला, तर कमलकै हो।
हजुर, अहिले त कमलकै हो।
ए ल, सबै काँटा त भइसक्यो,
काँटा हजुर त्यहाँ भइरहेछ।
भइरहेछ, अझै पनि भइरहेछ। यहाँ अहिले पुरै काँटा गरेर ल्याउनु कति क्यारेट ल्याउनु भएको?
यसमा तपाईँको 60 क्यारेट छ सर।
ल एकछिन है, ल
60।
ल हेरौँ त, हेरौँ।
यता हेरौँ त,
यो पुरै काँटो गरेर लिनु भएको नि?
हजुर, यो काँटा गरे
हेर्नुहोस्, काँटा गरेर हेर्नुहोस् है, देखिन्छ?
अलिअलि देखिन।
टमाटरै हो, यस्तो गरौँ न, सब टमाटर रहेछ।
पछाडि हेरौँ न, पछाडि हेरौँ न, पछाडि।
पछाडि खोर्सानी पनि रहेछ। कति कुइन्टल बोक्नु भएको छ तपाईँले? कति कुइन्टल? गुरु यहाँ हेर्नुहोस् त,
बोलाउनु।
कति कुइन्टलको काँटा भयो?
यो तपाईँको यो 60 क्यारेट हो। 60 भनेपछि यो 10 70 क्यारेट भयो।
70। कति कुइन्टल खुर्सानी, कति कुइन्टल उ छ?
यो ठ्याक्कै थाहा भएन सर, उतै छ टिबियाको उतै।
टिप्या छ होइन?
हजुर, टिबिया छ सर।
कति घरको होला यो?
यो कति ठ्याक्कै थाहा भएन सर।
तपाईँले किन हुँ रोक्ने भनेको थियो त किन आउनु भएको त?
अब मलाई भाडामा जानुहोस् भन्नुभयो, अनि त्यही भएर मैले
नै भाडामा त जानुभयो कि तपाईँले कमाइ गरी खाने मान्छे हो?
हजुर,
उहाँ तपाईँ रुक्नु होला भने भन्दै किन आउनुभयो त यता भन्नु?
जाँदै गर्नु अनि त्यहाँ आउनुभयो भनेपछि समितिहरू सबै त्यहीँ छन्, पठाइदिनु भन्नुभयो, त्यही भएर नत्र म उहीँ रोक्न थिएँ।
होइन तपाईँ यसरी अब 70 क्यारेट र प्लस कति कुइन्टल ऊ भन्नुभयो खुर्सानी?
उहाँहरूले पठाउनु भयो, त्यही कारणले म आउनु, नत्र म आउने थिइनँ। खुर्सानी 4 वर्ष सर।
कमलजीले चाहिँ तौलेर पठाउनु भयो होइन?
कमल हजुर हजुर।
कमल भन्ने व्यापारी होइन त्यो दबनको? ए अच्छा, ठिक छ। तपाईँहरूलाई हाट बजार खोल्या हो, किन यस्तो गर्नुभयो त हजुर?
यो घोग्याको उसले गर्दाखेरि बेच्छौँ हामीले। घोगे लग्ने अब अध्यक्ष नि यहीँ आउनु भएको छ, ऊ उहाँ हुनुहुन्छ अध्यक्ष हाट बजारको।
काँटा यहाँबाट घोग।
यहीँ गर्नुहोस् अब, अनि ठिकै छ।
अनि त्यसो भने त्यो हाट बजार चलाएर त कामै भएन त हजुर।
होइन, कसलाई कसरी सहज पर्छ भन्ने।
होइन नै सहज यस्तो के सहजको लागि भन्ने कुरा होइन।
सहजको लागि।
हाट बजार तपाईँ घोगे लैजानुहोस्, चाहे निगालपानी लैजानुहोस्, चाहे जहाँ पनि लैजानुहोस्, किन्ने होइ हो। हामीले उहाँलाई चाहिँ हमेसा रिस्पेक्ट नै गरे हो, उहाँ हुनुहुन्छ, रुद्र सर हुनुहुन्छ होइन। तर तपाईँहरूले जहाँ पनि लग्न पाउनुभयो किसानहरूले, तर यहीँ आएर काँटा गर्ने त यो हाट बजार खोल्याएको के अर्थ भयो? उहीँ के तपाईँको उहीँ घोगे पनि हाट बजार लैजानुहोस् कि, त्यो हामीले रोक्ने कुरा हुँदैन। तर यहीँ काँटा गर्नुभयो भने त अर्थै भएन।
हाट बजार चलाउनु कारण के हो भनेपछि नि माल त्यहाँ लगेर चाहिँ सो गर्ने, अरू व्यापारीहरू पनि आउनुहुन्छ खुल्ला अथवा अब
होइन, हाट बजार चलाउने कसरी भन्ने कुरा 67 सालदेखि हाट बजार चलाएको बजार हो, यहाँ त्यति सिकाउनु पर्दैन।
होइन यस्तो होइन, यस्तो खुल्ला चाहिँ प्रतिस्पर्धा हुन्छ त्यहाँ, हो किन?
हाट बजार कसरी चलाएको छन्, कसरी चलाइएको छ भन्ने कुरामा होइन।
तर अब यहाँ यसरी चाहिँ अब
नै यस्तो
यस्तो अब हाट बजार चलाएको कुरा गर्ने हो भने त कालबादला पनि त माल काँटा भएको छ नि, त्यो पनि त रोल्पै पर्छ, रुन्टीगढी आठै पर्छ होइन।
यहाँ रुन्टीगढीभित्र माल त जताकतै छ सर, उता
कालबादला पनि त रुन्टीगढी पऱ्यो नि।
रोकम भन्नु
यहाँलाई किन टार्गेट, झेनामलाई किन टार्गेट छ भन्ने कुरा मात्रै छ होइन।
त्यसलाई अब बिस्तारै कमलजी, अब तपाईँ आफै समझदार
कालबादलाको ठाउँ पनि त रुन्टीगढी 8 पऱ्यो, त्यहाँ पनि माल काँटा भएको छ, त्यहाँ पनि बजार लागेको छ, अनि
यताको माल उता निगालपाटी पनि लगिरहेको छ मान्छे।
त्यो कुरा चाहिँ अब
होइन लाभुमा भइरहेछ,
नै।
हामीलाई थाहा थिएन।
लाभुमा चलिरहेछ।
हेर्नुहोस्, हिजो स्वर्गद्वारीबाट चाहिँ माल आयो, हामीले नलिउ भनेर भन्ने कुरा होइन, त्यो प्युठान पऱ्यो। लिउन तपाईँहरूले जहाँ लग्नुहुन्छ लैजानुहोस्, हामीले यहाँ आएर काँटा किन गर्नुभयो भन्ने कुरा मात्रै हो। लैजानुहोस्, समस्या छैन, जहाँ लग्यो भने किसानले जहाँ लग्यो पनि हुन्छ, तर यहाँ गाउँमा चाहिँ काँटा नगर्ने भन्ने कुरा तपाईँको हाम्रो विधानमादेखि लिएर सबैले चाहिँ जानकारी पनि
सरहरूले भन्ने कुरो राम्रो कुरा हो सर, हामीले पनि बुझ्यौँ। हामी किसानकै लागि हो, हजुरहरूले जति भन्नुहुन्छ नि हाम्रो किसानलै हो हुन त खास गरी होइन। तर के हो भने हाट बजार लागेको ठाउँमा माल उपलब्ध भयो भने हामीले भाउ भनेको भाउ पाउने कुरा हुन्छ। त्यो कुरो ठिकै हो सरहरूले भनेको।
ठिकै हो त भन्नुहुन्छ, बुझ्नु पनि भएको रहेछ, फेरि यस्तो किन
यस्तो हो कि सर, यहाँ बालबच्चाहरूले अलिक तनाव दिए क्या महिलाहरूले
सबै यत्रो मान्छेहरू चाहिँ यहाँ आखिर त बस्नु त भएको, हाट बजार लग्यो भने यही हो ताल।
आज चाहिँ त हजुर
हेर्नुहोस्, म पनि एउटै छु, होइन म पनि एउटै छु। आजको लागि हाट बजार पनि हिजोको लागि मात्रै हो, डेली हुन्न। हेर्नुहोस्, भोगे लैजानुहोस्, निगालपानी लैजानुहोस्, एक दिन उहाँका मान्छे लग्न सक्छन् भने सबै मान्छे त 4-5 जना हुन्छन्, 10-15 जना हुन्छन् भन्ने त होइन, होइन र?
यहाँ अलिकति
त्यहाँका मान्छेले लग्न सक्ने, यहाँका त्यो रुन्टीगढीले किन नलग्न सक्ने?
तपाईँहरूको नि अब
एउटा कुरा के ल भन्नुहोस् त, किन नल? उहाँहरूको पनि सबैको घरमा परिवार हुनुहुन्छ भन्ने त छैन। मेरो पनि म नि एक्लै छु, मेरो पनि 6-7 बिघामा चाहिँ तरकारीहरू छ, म एक्लै छु। हाट बजार जुन हाट बजार लैजानुहोस् लैजानुहोस्, तर यहाँ चाहिँ किन काँटा भयो भन्ने कुरो तपाईँहरूले त मैले देख्छु त उहीँ लग्नुहुन्छ।
अब हामीले 10-15 वर्ष भयो यी पुरानो काँटा यहीँ छन्।
10-15 होइन, तपाईँको होलेरी हाट बजार चलेको कमसेकम आज 25 वर्ष भयो।
25 वर्षपछि अहिले चल्दै हो, त्यो कुरै नगर्नुहोस्।
अहिले चाहिँ
हिजो तपाईँ जवानी हुनुहुन्थ्यो, अहिले बुढो हुनुभयो।
नै मैले पनि लग्याउँ होली, तर फर्काइदिए त्यहाँबाट।
हामीले लग्यौँ।
होइन, लग्नु भयो होला, लग्नु कोही कोहीले
अनि
धेरै पहिला अलि हल्का
धेरै पहिला
घोगे लैजानुहोस् कि बाबा, घोगे नलग्नुहोस् भनेको छु र मैले।
आज मात्र हामीले यहाँ लिगेर जोख्ने, हामीलाई सहजको लागि हामीले
हुनु यस्तो
यस्तो हो।
नत्र भोगे लगिरहेछौँ धेरै चोटि लग्यौँ।
खोइ व्यापारी कतिजना हुनुभएको छ? खोइ कतिजना हुनुहुन्छ ल भन्नुहोस् त? नै एकजना हुनुहुन्छ। अनि कम्पिटिसन भयो त? उहाँ भनेको चाहिँ महान ठुलो व्यापारी हुनुहुन्छ, हामीले उहाँलाई पनि रेस्पेक्ट गर्छौँ, फेरि उहाँ पनि चाहिन्छ कमलजी, फेरि उहाँ पनि चाहिन्छ। तर तपाईँको कम्पिटिसन भने कहाँनिर भयो त? तपाईँले सहज भयो त्यो मान्छौँ, घोगे लैजानुहोस्, तर यहाँ गाउँमा काटा नगर्नुहोस् भन्न खोजेको कारण मात्रै हो।
हाम्रो किसानको लागि बोल्नु भएको छ सरहरू, सब बुझेको हामीले। अब अरू व्यापारीहरू आइदिया भए त भाउमा लड्थ्यो र अनि भने भाउ पाइन्थ्यो, किसानलाई फाइदा भन्ने खालको सोचाइ हो।
यस्तो गर्नुपर्ने भयो सर। अब के छ यो पनि फेरि ट्र्याक्टरले पल्टी गर्ने हो सर?
गाडी हान्नु नि बाटो
यस्तो हो। अब चाहिँ के हुन्छ,
यहाँ उतै झन् जानै जान्न बाटो नभएर
यो एकदम राम्रो कुरो हो। जान्न भने चाहिँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, बाटो बनाइ।
आज भनिमान मान होइ पार गाउँमा घरैमा जानु थियो, यहाँ चाहिँ त्यही आएको मेसिन जानु फर्केर गयो उता।
हिजो मेसिन आयो वहीँबाट फर्काइदियो मेसिन,
हाम्रो मान्छेले अस्तिबाट
हिजो मेसिन आउन झन् यस्तो तनाव
झन् तनाव मेसिन त्यहाँबाट फर्कायो, त्यहाँबाट अनि हिँ काँटा गराउँथ्यो।
2 दिनसम्म बाटो के बाटो खनेको छ हामीले।
नत्र हामीले घोगे लगेर
अनि
तपाईँ सधैँ उ गर्नुहुन्थ्यो, घोगे लैजानुहोस्, कहाँ कहाँ लैजानुहुन्छ लैजानुहोस्।
तौलिया मान्छे हो।
यस्तो गर्ने भयो, जति त्यो ट्र्याक्टर छ त्यो ट्र्याक्टरको चाहिँ डकुमेन्ट पनि केही रहन्छ, त्यो ट्र्याक्टर सहितको माथि आज चौकीमा जान्छ सर होइन। बाँकी किसानहरूले कति तिर्नुपर्ने हो उहाँहरूले ती आएर गाउँपालिकाले चाहिँ छलफल गर्छ र हामी पनि बसेर 15,000को दरले कसरी हुन्छ त्यही हिसाबले गर्नुपर्छ है। यो हामीले कसैले थाहा हुने कुरो बाटो समस्या थियो, तपाईँले कमसेकम एकचोटि भनेको हुन्थ्यो।
यो बाटोको मामिलामा चाहिँ अब तपाईँहरू चाहिँ हाट समिति
तपाईँहरू सबै मैले होलीमै देखेको मान्छे हुनुहुन्छ। उहाँ झन् मैले अस्ति पनि भने हुन्थ्यो, उहाँहरूलाई कमलजीको मुख हेरेर मात्र त्यस दिन रोके हो। त्यस दिन पनि यही कुरा भएको थियो, कमलजी यस्तो नगरिदिनुहोस् भन्न खोजे हुन्। अब उहाँ
मैले चाहिँ यस्तो हो, मैले चाहिँ किसानलाई के हो भनेपछि जहाँनिर बजार हाट बजारमा दर्ता छ त्यो ठाउँको क्षेत्रले ओगटेको ठाउँमा यदि त्यो समितिले चाहिँ दिन्छ स्वीकृति भने तौल्ने हो। तपाईँ सतीमा नतौल्नु भन्नुभयो, मैले छोडिदिएँ। काशीमा मैले लग्थेँ त्यो छोडिदिएँ। तल फोर्सबाङ बलबाङ अब त झन् पहिले त्यहाँ ल्याएर थिएँ मैले, त्यहाँ पनि कहीँ पनि गरेन। अस्ति तपाईँ भन्नुभयो ठिक छ त्यस्तो भन्नु नगरौँ, अब यहाँ त बजार पनि छैन, बजार नभएको ठाउँमा भन्ने कुरा भयो।
यो बजार चाहिँ कस्तो छ भने सर, रुन्टीगढी 8 र त्रिवेणी 2 मा दर्ता छ समग्र रूपमा।
अहिले चाहिँ यो हाम्रो 67 सालदेखि यो घोगीमा बजार चलिसकेपछि मैले अहिले साल मात्र होइन पोहोर साल पनि त्यो गाउँमा काँटा गऱ्यौँ, यो गाउँमा काँटा गऱ्यौँ, यिनी गाउँमा काँटा गर्नु, किनभने किसानलाई पनि सहज होस्।
त्यसैले के भयो भने किसानहरूले धेरै कुरा राख्नुभयो क्या, हामी पनि
अनि एउटा यहाँबाट माथि बोकेर लग्नु र ट्र्याक्टरमा लग्नुमा भाडामा एउटा फरक पर्यो। रेटका कुरा गर्ने घोगीमा जे भाउ चल्छ त्यो भाउबाट भाडा काटेर किसानले पैसा बुझ्छ भनेपछि रेटको कुरा गर्नु भएन, यो यति मात्र।
नै मैले त रेट अब किसानले त
त्यसपछि मैले चाहिँ अहिले घोगेको समितिसँग कुरा गरेँ, उतातिर धानमाङको माल धानमाङ काटाउँछ, त्यो माल पनि मैले ल्याउँछु। यतातिर धन्यारामा माल धन्यारामा काटाउँछ, त्यो माल लग्छ नन्दलालले। तर घोगे आएर हामीले चलानी काटेर माल कति भयो विवरण गराएर हामी लग्छौँ होइन।
घोगी हाट बजारमा त दुईवटा छ व्यापारी।
हामीले चाहिँ घोगेबाट चलाइरहेको छौँ हाट बजारमा। चिउरबानीको माल पहिला गोपालहरू लगे, माल आउँथ्यो लैजान्थ्यो, घोगे जान्थ्यो, विवरण गराउँथ्यो, हाट बजारले कर तिर्थ्यो, लगेर जान्थे। अहिले पनि अध्यक्ष सोधेँ मैले घोगेमा यस्तो यस्तो चाहिँ छ के हुन्छ भनेपछि ठिक छ, धैनाराकाले नि उतै तौल्ने भनेका छन्, धानमाङकाले नि उतै तौल्ने भनेका छन्, चिउरबानीकाले सबले उतै तौल्ने भन्छन्, विवरण बुझाऊ, अब सहजको लागि बाटोघाटो ठाउँमा चाहिँ गाडी लगेर लग्छौ, किसानले दिने मन्जुर हुन्छ भने लैजाऊ भनेर समितिले हामीले भनिसकेपछि मैले तौल्याएँ यहाँ आएर।
यस्तो यस्तो दाइ यस्तो कमल कमल एकछिन उहाँ घोगेको होइन अध्यक्ष होइन, चाहिँ घोगे भनेपछि हाम्रो रुन्टीगढी पऱ्यो,
त्यसमा पनि आज हो तौलेको, फेरि अब अस्तिसम्म त माथि गइरहेको थिएँ, त्यो पनि अब आज कसरी अध्यक्ष हो उहाँ, यही हाम्रो घोगे हाट बजारको
होइन पहिले
रुन्टीगढी हाट त्रिवेणी 2
त्रिवेणी पऱ्यो,
त्रिवेणी दुईतिर
सामूहिक बजार हो यो।
त्रिवेणी पऱ्यो, साई बजार हो।
सामूहिक बजार।
यस्तो हो
तपाईँहरू रुन्टीगढीको बासी कि उता त्रिवेणीको? रुन्टीगढीको सेवा सुविधा चाहिन्छ कि त्रिवेणीको?
त्रिवेणी हुनाले यो हाट बजार त रुन्टीगढीको नि हो, सामूहिक हाट बजार
सामूहिक
नै सामूहिक हो, तर सेवा सुविधा कहाँ चाहिने भने क्या?
सेवा सुविधा त रुन्टीगढी
रुन्टीगढीले बनाएको कानुन मान्ने कि नमान्ने?
मान्ने
रुन्टीगढी सरकारले बनाएको कानुन हो नि त यो।
होइन। उहाँहरूले त मैले उहाँलाई यहाँ
त्यही भएर तपाईँले बुझ्नु, मैले बुझेँ, अरूलाई भने ऊ दिदीहरू हुनुहुन्छ नि, उहाँहरूले के बुझ्नु पर्यो भनेपछि रुन्टीगढी सरकारले बनाएको, तपाईँ हाम्रो सरकारले बनाएको कानुन हो क्या यो।
मैले यहाँ दुई चारजनालाई मैले चिन्छु नि,
अनि हाम्रो सरकारले बनाएको कानुन चाहिँ नमानेर चाहिँ हामी चाहिँ यहाँ त्यो गर्ने गर्छौँ।
नै नमान्ने हुन्न सर, हामीले मान्छौँ।
मान्ने हो,
तर अहिले के भइदियो भने
बरु तपाईँहरू समस्या के भयो ल भन्नुहोस् न। यहाँ म यहाँ खिचिरहेको छु, हाम्रो अध्यक्षजी अहिले बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ। तपाईँहरूको यहाँ के समस्या अहिले भोलि नै अहिले नै चाहिँ जेसिबी तल गएको छ भन्नु नि, फर्किँदाखेरि यहाँ पठाउँछौँ गाडी, बुझ्नुभयो?
तपाईँले एकचोटि भनेपछि तपाईँको बाटोको समस्या थियो भने त्यसलाई सुधार गर्ने कार्यक्रम चलिरहेछ, माथि बाटोमा नि बनाइदिएको भयो त।
भन्नु पर्यो। अनि तपाईँहरूले एक दिन दिदीहरू सुन्नु त, एक दिन चाहिँ समस्या भयो भन्नुहुन्छ, एक दिन चाहिँ हाम्रो दिनै गयो, आज के गयो? आज बज्यो तपाईँहरू काम गर्नु पाउनु हजुर?
किन 2-3 दिन लाग्छ?
2-3 दिन त
ए यहाँले कहाँ लाग्यो?
कहाँ लाग्यो 2 दिन?
बास बसेर पनि आउनुभयो
को
को 3 दिन लाग्यो तपाईँको? उठ्नुहोस् त, किन लगाउनु भयो 3 दिन?
कति
ल भन्नुहोस्, कसले लगायो?
हो त्यहाँ सोध्नु त।
खै उठ्नुहोस् त, तपाईँ हो?
हिसाब गरिदिन न, बस्या बस्या
3 दिन लाग्यो र? 3 दिन 2 दिन, एक दिन टिप्ने लाग्यो, एक दिन घरमा टिप्नु हो।
हिसाब गर्यो होला नि त्यो।
एकछिन एकछिन, हजुर के गर्नु अरे?
साँझसम्म हिसाब भएन बस्यौँ के
यहाँ के गर्नुभयो?
एक दिन 2 दिन उहाँ बस्यौँ।
यहाँ के गर्नु भएको? यहाँ के गर्नु भएको तपाईँले भन्नुहोस् त, यहाँ के गर्नु भएको छ अहिले? हजुर सुन्नुहोस्, यो तपाईँहरूले तपाईँ 3 दिन लगा भन्नुभयो नि, 2 दिन कसरी लाग्यो त ल भन्नुहोस् त? 2 दिन त कोही बसेकै छैन त्यहाँ हाम्रो हाट बजार, ल भन्नुहोस् के गरेर बस्नुभयो तपाईँ?
अस्ति त्यहाँ बगाल
होइन, आएको छैन त्यो तिनीहरूको सरकार हो, आएको छैन त्यो तिनीहरूको सरकार हो। तर के हो भने हाट बजारले त्यहाँ साँझसम्म चाहिँ सप्लाई गर्न सकेको नै भन्ने हो क्या।
यस्तो हुने रहेछ हेर्नुहोस् है।
हजुर,
अब आज यतिखेरबाट लग्छन् है तिनीहरूले ट्याक्सीमा, वहीँ बास बस्छन् होटलमा, होटलमा बास बस्छन् र पछिल्लो दिन
तिनीहरूलाई होटलमा बसेर रक्सी खानु मन छ होला, रक्सी मासु खानु मन लाग्छ नि, बस्छ नि त। अनि के गर्नु, तपाईँ जानुहोस् त, कुरो के
पछिल्लो दिन 2-2:30 बजीतिर बेच्छन्, त्यहाँ ठुलो लटको माल बेच्दा बेच्दै चार्ज कट्छ, अब साउले चेक काटेर दिने रहेछ, त्यहाँ बैङ्क बन्द हुन्छ। पछिल्लो दिन 10 बजी बैङ्क।
अनि घोगेमा कति बजी काट्न हुन्छ?
घोगेमा त हेर्नुहोस् हाम्रो बिहान 8 बजी भइजान्छ।
8 बजी? ए यो किन
बाटो एरिया मात्र हो, नत्र हामी बिहानै बाटो एरियाको लागि मात्रै।
सुन्नुहोस्, एउटा कुरा मैले के भन्छु, तपाईँ सोध्ने भने मेरो काम त यो होइन, कानुनी कार्यान्वयन गर्ने मेरो काम होइन। मैले तपाईँहरूको समस्या राख्ने, उहाँहरूले चाहिँ खबर पाउनु परेर साथीहरू आउनु भएको। अब यहाँ मात्रै के हो भने तपाईँहरूले रुन्टीगढीको सरकारको चाहिँ कानुन मान्ने कि नमान्ने भन्ने मात्रै हो क्या। तपाईँहरू सरकारभन्दा ठुलो हो भने त अब हाम्रो केही पनि छैन भन्नु, मेरो अपिल क्या तपाईँहरूलाई। रुन्टीगढी सरकार त हाम्रो सरकार हो त होइन? सरकारले भनेको, सरकारले बनाएको विधान कानुनहरू चाहिँ तपाईँहरूले नमानेपछि कसले मान्ने? तपाईँहरू कानुनभन्दा ठुलो हो र? अब तपाईँहरूले अहिले यहाँ त्यो कानुनमा त लेखा त 15-15 हजार कति छ जरिमाना। अब तपाईँहरूले यहाँ चाहिँ 4000को सामान बेच्नु भयो होला, तरकारी बेच्नु 15,000 कहाँ तिर्नुहुन्छ? कानुनभन्दा ठुलो तपाईँ हुनुहुन्न, नत्र ऊ परेर आएको छ अहिले हटेर लगेर जान्छ। अनि त्यो चाहिँ के गर्नुहुन्छ भने क्या तपाईँहरू कमसेकम त्यो कुरालाई चाहिँ अलिकति बुझ्नु पऱ्यो। बिहाबारी त्यो हाम्रो सरकार चाहिँ कानुन भयो भने त कानुन भइगयो नि, होइन? भन्नुहोस् त।
त्यत्रो लगानी लगाएर चाहिँ खोलिया तपाईँले यहीँ लैजानुहोस्।
कति लाग्यो थाहा भएको छ? हाट बजार खोल्दाखेरि 30 लाख लाग्यो, 30 लाख। 30 लाख भने तपाईँ हाम्रै पैसा लाग्यो त्यो, थाहा हुनु भयो?
लैजानुहोस् न। तपाईँ जस्तै सेवा सुविधा लिने त यताको मान्छेहरू हुनुहुन्छ त, थुप्रो हुनुहुन्न र? यहाँका मान्छेहरू त उहाँ लैजानुहुन्छ,
लग्नुहुन्छ।
रुन्टीगढी गाउँपालिका भए भएर तपाईँले रुन्टीगढी हुलेरीमै लैजानुहोस् भन्ने कुरो होइन कि जहाँ भए पनि लग्नुहोस्, तर हाट बजारमा लगेर खुल्ला प्रतिस्पर्धामा चाहिँ किनबेच हुनुपर्छ।
त्यो फेरि उहाँहरूको लागि भने जस्तो लाग्दैन मलाई, तपाईँहरूकै लागि। उहाँले भनिरहनु भएको छ सुरुदेखि चाहिँ किसानको लागि हाम्रो लागि भन्नुभयो, बुझाएको छ भन्नुहुन्छ, उहाँले बुझ्नुभएको छ, बुझ्न चाहिँ, तर कार्यान्वयन गर्नु भएन, समस्या त्यही भयो।
कसरी सकिएन भनेपछि, कसरी सकिएन भनेपछि
तपाईँले भनिरहनु भएको छ, मैले देखे अनुसार झुटो चाहिँ त्यो बात चाहिँ नबोल्नुहोस्। झुटो कुरा बोल्नुभयो भने त्यो पछि गएर समस्या हुने कुरो हो। जो प्रष्ट छ भन्नुहोस् न। कमलजीले मलाई खरिद्नु भयो सक्यो, किनकि कमलजीले खरिद्नु भन्ने कुरा हामीले पहिला अघि नै ड्राइभरज्यूसँग पनि सोधिसकेको अवस्था हो। सबैसँग चाहिँ होइन, तपाईँले 3 दिन 4 दिन भन्नुभयो नि, यो यस्तो खालेको चाहिँ यो गलत कुरा चाहिँ भन्नु आउनु त तपाईँको इन्डिया जान्छ त 6 महिना पछि आउँछ त।
हामीले त अब
अब त्यो किन इन्डिया गएर 6 महिना बस्यो भन्ने त भएन नि त, कमाउनु गएको हो। तपाईँहरूले यस्ता कुरा गर्नु त यो राम्रो कुरा हुँदैन। अनि अर्को
त्यो तपाईँहरू के हो भनेपछि एउटा
अर्को कुरा के छ भन्नुहुन्छ भने रुन्टीगढी गाउँपालिकाले 12 मास कमसेकम 50% अनुदानमा तपाईँले हर बिउ बिजनलाई चाहिँ 50% अनुदानमा, जस्तै 6000 तपाईँको चाहिँ टमाटर, अरे 1200 टमाटर पर्छ भने 600 रुपियाँ चाहिँ टमाटरको बिउ चाहिँ उपलब्ध गराउने भन्ने कुरा भएको छ। सबै त्यो कार्यान्वयन पनि भइसक्यो, तपाईँले अहिलेको सालबाट पाउनुहुन्छ। त्यस्तो खालेको वातावरण बनाउँदा बनाउँदै भने तपाईँहरूले किन यस्तो गर्नुभएको छ त? हामीले त रहर थोरै छ र यत्रो पैसा तिरेर यहाँ गाडीमा आउने। तपाईँले त घर घरैबाट तिर्नुहोस् भन्न खोज्या हो, घर घरैबाट बेच्नुहोस् भन्न खोज्या हो। अझ त मिल्छ भने त अनलाइनै गर्न पाए पनि हुन्थ्यो भन्ने कुरा हाम्रो त। तर तपाईँहरू यत्रो समझदार मान्छे, यत्रो चाहिँ विज्ञ मान्छेहरू बस्नु भएको छ। अब हुन त हामीले भन्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्छ होला, हामीले पनि यस्तै, हामीले पनि मेरो घरमा नि यस्तै सट्याएको बाटो छ कि, मलाई पनि 50 तपाईँले 2-4 क्यारेट उत्पादन गर्नुभयो होला, मेरो 100-150 क्यारेट हुन्छ। मलाई पनि चाहिँ बोकेर लगेन होली रहर छैन हजुर। मैले भनेपछि तपाईँभन्दा 2 रुपियाँ ज्यादा नै पाउँछु, यो चाहिँ मान्नुहोस्, 2-4 रुपियाँ ज्यादै पाउँथेँ मैले। तर सबैले चाहिँ समग्र रूपमा राम्रो होस्, सबैले चाहिँ फाइदा होस् भनेर नै यहाँ हो।
होइन ल भन्नुहोस् त, यो हाट बजार खोल्या हो, नत्र तपाईँ आफै बुढो भइसक्नुभयो, म त्यतिखेर भर्खर भर्खर थिएँ।
होइन, यो हामी किसानहरूको चाहिँ समस्याहरू धेरै छ, तर चाहिँ पहल कदमी लिने मान्छे कोही पनि नभए भन्ने कारणले हामी किसानहरू हामी आफै एकजुट हौँ भन्ने हामी चाहिँ प्रयास मात्रै गरे हो। त्यसको लागि हामीले चाहिँ हाट बजार सञ्चालन गऱ्यौँ।
यसको बेफाइदा भने फेरि त्यस्तो हो कि, यसको बेफाइदा भने फेरि उहाँहरूले होइन, व्यापारीले नै होइन, समितिले नै होइन क्या, तपाईँहरूले हो क्या।
होइन होइन, त्यो हाम्रै हो।
त्यो कुरा त बुझ्नु पऱ्यो तपाईँहरूले। तपाईँहरूको त्यहाँ हाट बजारमा खुल्ला प्रतिस्पर्धा हुन्छ, ऊ दाइ हुनुहुन्छ कमल दाइ, अब सबै छ, हामी चिनिजाने सबै चिनजाने हुन्छ है। तर उहाँहरू बिचमा सबै हाम्रो चिनिएको दाइ भाइहरूमै प्रतिस्पर्धा भइरहन्छ त्यहाँ। कुल 90 भइरहन्छ, कुल 95 भइरहन्छ, कुल 91 भइरहन्छ, त्यो हो नि त। हेर्नुहोस् त, रुन्टीगढी सरकारले यत्रो लगानी गर्ने होइन, अनि त्यसो हाट बजार समिति बनेर हाट बजार समिति हेर्नुहोस् त अध्यक्ष यस्तरी गुडियागुडी गर्ने, अनि कसरी सफल बनाउने हाट बजार? रुन्टीगढी गाउँपालिका सरकार हाट बजार समितिले कसरी सफल बनाउँछ? तपाईँ कृषकले नै विफल गर्नु खोज्नुभयो भने त तपाईँहरू त कानुनभन्दा माथि हुनुहुँदो रहेछ।